आउनुभयो मायाक लिएर, मायाक लिएर, खुसी छु म इन्टरभ्यू दिएर, बुझे मैले नि, बुझे मैले नि, मन बुढो र पिरती पुरानो हुन्न कहिले नि।
कहिलेकाहीँ झगडा हुन्छ कि हुन्न तपाईँहरूको?
झगडा त अब कहिलेकाहीँ अब आगो पनि ठोस्न सास्न पार जल्दै झगडा चाहिँ हुन्छ कहिलेकाहीँ, किन नहुने, तर बुढाले फेरि आफै नै बोलाइहाल्नुहुन्छ।
चुप लाग्ने हुन्छ नि है, बोलाउनुहुन्छ। तपाईँले बोलाउनुहुन्छ कि उहाँले आफूले बोलाउनुहुन्छ?
म अलि बोलाउन्न, आफै बोलाउनुहुन्छ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु यस घर दैलो नेपाल हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा। यति बेला म रोल्पाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 3 फर्साचौर भन्ने ठाउँमा छु र यति बेला तपाईँले देखिरहनु भएको छ फ्रेममा चिटिक्क परेकी एकजना दिदी हुनुहुन्छ। उहाँको कला सुनिसकेपछि मलाई लाग्यो यो कला चाहिँ ठाउँमा पुग्नुपर्छ भनेर मैले यस कलालाई चाहिँ उत्थान गर्न खोजेको। दिदीको पक्कै पनि मिठो स्वर लागेरै तपाईँहरू माझ ल्याउन लागिरहेको छु। कस्तो लाग्छ जस्ताको तस्तै भिडियोमा कमेन्ट गरिदिनु होला भन्दै कुशुम परियार है, यो तपाईँले अहिले जसरी सुरु गर्नुभएको छ गाउन है, त्यो गाउन कहाँबाट आयो र कहिलेदेखि गाउनु भएको सुरुबाट भनिदिनुहोस् न।
मेरो नाम कुशुम परियार। हजुर हजुर। गाउने चाहिँ मैले सानैदेखि रेडियोमा सुनेर होइन, अब हाम्रो हजुरबुवाहरूको रेडियो थियो, त्यो रेडियोमा सुनेर अब गाउने चाहिँ सानैदेखि रेडियोबाट सुनेर।
त्यो रेडियोबाट सुन्दै
त्यतिखेरको जमानामा मोबाइलको सिस्टम त छैन थियो होइन।
थिएन।
अब मोबाइलको सिस्टमै भए पनि अब हाम्रो त मेरो फेरि बुवा सानैमा बित्नु भएको, 8 वर्षको उमेर हुँदाखेरि, त्यही भएर हजुर बुवा सानैमा बित्नु भएको, त्यही भएर
ए बुवा बित्नु भएको? के भएर बुवा बित्नु भयो फेरि?
बुवा त्यही मुटुको बिरामी थियो, त्यही भएर सानैमा बुवा बित्नुभयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो समयमा?
अनि म 8 वर्षको थिएँ।
8 वर्षको समयमा है।
हजुर हजुर
अनि आमा अहिले हुनुहुन्छ अहिले?
हजुर, आमा हुनुहुन्छ।
ए बाउको माया त्यति पाउन सक्नु भएन, तर कति माया लाग्छ, बाउको पनि माया लाग्छ होला है।
नै माया धेरै लाग्छ सर, माया किन नलाग्ने। हजुर, माया
अनि कति सम्झना आउँछ बुवाको?
सम्झना त धेरै आउँछ नि। अब आफ्नो बुवाले होइन, अब आफ्नो बाबा भए जस्तो भए खुसी हुन्थ्यो, राम्रो हुन्थ्यो।
हो
कुनै चाडपर्व आउँदाखेरि अब जस्तो अहिलेको मान्यता भनेको अब भात मासु त सर अब आजभोलि पैसा भएपछि साँझ बिहान खाए पनि हुन्छ होइन।
पक्कै पनि
अब ठुलो दसैँ आउने बेलामा अब टिका लगाउने बेला एउटा माइती र ठुलो चाडपर्वमा अब जस्तो असोज महिना दसैँ आउँछ नि, त्यतिखेरको तर्फमा अब थोरै आफ्नो आफूभन्दा ठुला अब ठुला बुढाको हातबाट टिका थाप्न पाए हुन्थ्यो, लगाउन पाए हुन्थ्यो।
हो। जस्तैले अरू अरू घरमा अभिभावकबाट बुवाबाट टिका ग्रहण गर्दै गर्ने बेलामा आफ्नो मन त भक्कानिन्छ नि त्यति बेला होइन, नराम्रो लाग्छ त्यो समयमा चाहिँ, त्यो चाहिँ हुनसक्छ।
हजुर हजुर सर, त्यतिखेर हजुर त्यतिखेरको समयमा धेरै
र ठिक छ, कुराकानी गर्दै जाउँला। अब सबैभन्दा पहिले हामी त गीत सुन्न आएको, दर्शकहरूले पनि लाग्ला धेरै कति कुरा मात्र गर्ने रहेछ भन्ने पनि लाग्ला होइन। सुरुमा हामी एउटा गीत सुन्छौँ है त।
यो बाबाको गीत अब
हस् हुन्छ, बाबाकै भए पनि हुन्छ।
नरौ छोरी भनेर भुलाएको याद छ बाबा बोकेर डुलाएको, जप्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो भनेर भुलाएको याद छ बाबा बोकेर डुलाएको, जम्दै नाम थप्दै तेल बाल्दै दियालो, तिम्रो फोटो हेरी हेरी बाबा भन्दै बोलाउँछु, बोली सुन्न नपाउँदै हुन्छ उज्यालो। धन्यवाद।
गीत पनि त्यस्तै गाउनुभयो, म आफै पनि भावुक भएँ होइन तपाईँको गीत सुनेर।
हजुर,
बुवा आमा नहुँदाको पिरहरू हामी धेरै ठाउँमा गएर हामीले महसुस पनि गरेका छौँ है।
पीडा। हजुर सर,
धेरै यस्ता तपाईँको यस्ता दुःखहरू हामीले पनि धेरै उठाएका छौँ, त्यही भएर पनि आफूले महसुस गर्न सकिन्छ होइन। बुवा भइदिएको जस्तो भए पक्कै पनि त्यति धेरै आमापट्टिबाट पनि पाइन्छ, तर आमा र बुवा दुवै भएको जस्तो एक्लै भएको अवस्थामा हुँदैन है। त्यही भएर केही महसुस तपाईँले गर्नुभएको छ।
हजुर सर,
अनि तपाईँ जो सानो हुनुहुन्थ्यो, सानोमा कसको रेडियोबाट सुन्नुहुन्थ्यो?
यस्तो सर, हाम्रो त्यही एकजना मेरो घरको उतापट्टिको अङ्कल हुनुहुन्थ्यो।
ए अँ,
अनि त्यहाँ हामी फेरि सानैदेखि दुःख पाएको सर। अब दुःखैको कुरातिर जाऊँ होइन, अब जो मान्छेको अब दुःख पर्छ नि उसैले माथि थाहा हुन्छ सर होइन।
हो हो हो,
किताब पढेकोले थाहा हुन्छ र किताब पढेकोले थाहा हुन्छ अरे भन्छन् सर होइन।
हजुर,
अब सानैमा विवाह भयो सर, धेरै लेख्न पढ्न नि पाइएन है। अब आर्थिक अवस्था पनि त्यस्तै थियो घरमा। अब आफ्नो घरको अब धुरी खामै ढलिसक्यो भनेपछि बुवा बितेपछि त धुरी खामै ढले जस्तो भयो नि त सर।
हो हो
अब भइसकेपछि हामी एकजना अङ्कल आन्टी हुनुहुन्थ्यो, त्यहाँको म बाख्रा गोला पनि गएको कि सर। त्यहाँको गोला बसेर अब बाख्रा हेर्न जाँदाखेरि होइन, त्यहाँले त्यो रेडियोमा गीत बजाउँदाखेरि गीत त अब अरू अरू गीत बज्थ्यो, तर यो गीत त मैले अहिले सुनेको हो होइन, अहिले सुनेको गीत हो, युट्युबमा सुनेको।
हो। तर गीतहरू गाउनुपर्छ भनेर चासो चाहिँ सानैमा राख्नुभयो, अनि त्यति बेला गाउनुभयो, गुनगुनाउनु भयो।
हजुर
जब तपाईँले गाई ग्वाला जान अथवा बाख्रा ग्वाला जाँदा होस्, मेलापात गर्दा होस्, तपाईँले गुनगुनाएका गीतहरू पनि होलान्, पुराना गीतहरू
हजुर हजुर, गुनगुनाएको त्यही हात एउटा ज्योति साईले,
गाउनुहोस् न एकपटक, ल सुनौ है। हजुर,
हात एउटा ज्योति साईले भन्ने गीत बद्री पङ्किन दाइले चाहिँ गाउनुभएको हो।
राम्रो, हजुर, हो हो
उहाँले सम्झिन चाहन्छु, नमस्ते दाइ भन्न चाहन्छु। अब सम्पूर्ण कलाकारहरूले नै सम्झिन्छु सम्झिन त, तर उहाँले बद्री पङ्किन दाइले गाउनुभएको है यो गीत।
हो हो,
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर शिरमटी पुइ लगै, मन थिएन जोगी बन्नलाई। हाटे गाउँदा ज्योतिषैले राम्रै हुन्छ भन्थे भन्नालाई, हाटे रौँदा ज्योतिषैले राम्रै हुन्छ भन्थे भन्नालाई।
राम्रै भएको छ नि है, जे भए पनि ठिकै छ नि।
हजुर, अहिले राम्रै छ सर होइन। अब राम्रै हुन्छ भन्थे भन्नाले भन्दाखेरि अब उहाँले राम्रै त भन्नुहुन्थ्यो, तर मलाई यस्तो राम्रो भएन भनेर उहाँले त्यो भन्नु खोज्नु भयो, बुझ्नेले बुझ्छन् होइन।
तर तपाईँलाई अहिले राम्रै छ नि, जस घर परिवारमा जस सबै कुराहरू राम्रै छ होला नि त।
हजुर सर, अब अहिले राम्रै छ सर, राम्रै छ सर, ठिकै छ।
श्रीमान कहाँ हुनुहुन्छ यति बेला?
श्रीमान अहिले विदेशमा हुनुहुन्छ सर।
विदेश हुनुहुन्छ।
हजुर
श्रीमानले के भन्नुहुन्छ यसरी गाइरहँदा, के भन्नुहुन्छ, केही भन्नुहुन्छ होला नि त? योभन्दा पनि पहिले मिडियामा आइसकेको मान्छे हुनुहुन्छ तपाईँ होइन, केही भन्नुहुन्छ होला नि उहाँले पनि, श्रीमानले पनि हेर्नुभयो होला।
हजुर, उहाँले सर के भन्नुहुन्छ, धेरै खुसी लाग्छ अब मिडियामा आउँदाखेरि होइन। अब एक दुईवटा गीत गाउन पाए हुन्थ्यो, अब धेरै गीत गाउन नपाए नि इन्द्रेणीमा गएर अब डोरी पनि आउँछ तिमीलाई होइन, इन्द्रेणीमा गएर गीत गाउनु पाए।
ए, डोरी पनि आउँछ तपाईँलाई?
हजुर, डोरी पनि आउँछ कि मेला महोत्सवमा जाने जस्तो पहिला अब बडाचोर मेला लाग्थ्यो होइन, त्यहाँनिर मेला लाग्ने बेलामा गाइन्थ्यो कि त्यतिखेरको समयमा।
आहा, हो हो।
अब डोरी त हजुर अब आफूको चाहिँ भइहाल्छ नि।
जे होस् बडाचोर मेलामा धेरै डोरी गाउनुभयो।
अब जस्तो हजुरले भन्नुभयो होइन, एउटा उदाहरण कुरा के, अनि हजुरले भन्नुभयो भने मैले भने त्यो फटाफट आइहाल्छ कि गाउने मान्छेहरूलाई।
आहा, आइहाल्छ। हो, सानैदेखि गाउनुभयो त्यही भएर पनि।
सानैदेखि गाउने, दुःखको गीतहरू गाउने, खुसीका गीतहरू
हजुर, अनि के छ अब म यसरी गीत गाएर कलाकारिता क्षेत्रमा लागेर म भोलिको दिनमा पक्कै पनि गायिका, राम्रो गायिका, सफल गायिका बन्न चाहन्छु भनेर लागि पर्नु भएको छ कि यो पार्ट टाइम गरिहालौँ भन्ने खालको लाग्छ? के छ अहिले तपाईँलाई?
साथ सपोर्ट मिल्यो भनेपछि होइन, अब सधैँ गाम भन्न पनि लाग्छ। अब भाइरल भनेको त सर यस्तो हो कि एक दुई दिनमा अब टिकटकहरू बनाएर पनि त भाइरलहरू हुन्छन् मान्छे होइन, कति भिडियोहरू बनाएर पनि अब हामीले मोबाइलबाट पनि पोस्ट गर्न सकिन्छ। अब यो भनेको त सम्पूर्ण दर्शक श्रोताले सबैले हेर्ने चिज हो।
हो,
अब मैले भाइरल भन्दा पनि सधैँभरि गाउनु पाए हुन्थ्यो होला जस्तो लाग्छ क्या सर, सधैँभरि गाम भन्ने लाग्छ। अब भाइरल एक दुई दिन भाइरल भएर फेरि छप्पको लाएर बस्नु पनि के बस्ने हो र होइन। अब सधैँभरि
परिवारमध्ये को कसले सपोर्ट गर्नुहुन्छ तपाईँले? सासू ससुरा हुनुहुन्छ कि हुन्न घरमा?
सासु ससुरा त हुनुहुन्छ, तर परिवार मध्येमा सपोर्ट गर्ने भनेकै मेरो बुढा हुनुहुन्छ।
हुनुहुन्छ,
हजुर, श्रीमान हुनुहुन्छ सर।
श्रीमान हुनुहुन्छ।
अरू त त्यस्तै अब बुढा आमा बुवाले त अब बुझ्नुहुन्न होइन, अब के को जाने हो र यतिखेरको उमेरमा पनि भन्नुहुन्छ।
जानुपर्छ गाउनुपर्छ भन्नुहुन्छ। ओहो,
अब उमेर भन्नाले आफ्नो स्वर राम्रो भएपछि अब के उमेर हुनु पर्यो र होइन।
तर कला गलाले कहिले पनि उमेरले छेक्दैन भनेर भन्ने चलन छ नि है।
हजुर हजुर
त्यही भएर तपाईँ अगाडि बढ्नुपर्छ है।
हजुर
पक्कै पनि तपाईँ भोलिको दिनको कलाकार, सक्सेस कलाकार हो। तपाईँको स्वरमा त्यही, स्वरले त्यही भन्छ तपाईँको होइन, तपाईँको स्वरमा दम छ होइन, स्वर एकदमै मिठो छ।
हजुर हजुर
त्यही भएर तपाईँ भोलिको कलाकार हो, सक्सेस कलाकार हो होइन। कलाकार मात्र नभएर कलाकार धेरै हुन्छन्, तर कलाकार मध्येको पनि सक्सेस कलाकार हो तपाईँ होइन। यसरी नै एकदमै प्रयास गरिरहनु होला।
भन्दा भन्दै फेरि पनि अर्को गीत सुनौँ, फेरि दर्शकले धेरै कुरा गर्यो भन्ने पनि हुन्छ होइन। तपाईँको गीत जति धेरै सुन्नुभयो उहाँहरूले त्यति नै उहाँहरूले भन्न सक्नुहुन्छ कि कमेन्टमा यो यस्तो भइराखेको छ है भन्ने कुराहरू पनि जज गर्न सक्नुहुन्छ। टेक्निकल पार्टहरू त भोलिका दिनहरूमा सिक्दै जाँदा गाउँदै जाँदा हुन्छ नै, कुन ठाउँमा बिग्रिएको छ भन्ने कुरा त त्यति बेला थाहा हुने कुरा नै भयो। तर अहिले भने तपाईँको स्वर सुन्नुहुन्छ दर्शकले, के भन्नुहुन्छ भन्ने कुरा पनि हुन्छ रहन्छ यहाँ होइन। त्यही भएर अर्को गीत गाउनुहोस्।
गयौ तिमी छोडेर होला हो र मै बसौला काटेर हो घाँस दाउरा रेलको ढोका वन।
भन भन के भयो भन न, भोलि बिहान पठाइदिउँला, भोलि बिहान पठाइदिउँला कि भएन।
नसम्झे हो मायाले सम्झे रुन्छ मन, छोडेर होला हो र मै बसौला, काटेर हो घाँस दाउरा रेलको ढोका वन। नसम्झे हो मायाले सम्झे रुन्छ मन।
आहा, कति मिठो स्वर है। के भन्नुहुन्छ श्रीमानले? धेरै घाँस दाउरा गर्नु पर्दैन श्री बुढी, अब म आउँछु होइन, अनि धेरै दुःख नगरौँला, बसौँला, अब म पनि अब कमाएर फर्किन्छु भन्नुहुन्छ, केही भन्नुहुन्छ होला नि त, केही न केही भन्नुहुन्छ होला।
हजुर हजुर सर, कमाइ कास पनि त्यस्तै छ। बुढा पनि अब उहाँ अब बुढा पनि 4 महिनासम्म बिरामी हुनुभयो सर विदेशमा।
ए विदेशमा, अर्काको देशमा बिरामी हुँदा दुःख।
हजुर हजुर, अर्काको देशमा अब जाने बेलामा बिरामी हुनुभयो, करिब 4-5 महिनासम्म बिरामी हुनुभयो। गएको ऋणहरू पनि अझ तिर्नै बाँकी नै छ सर होइन। अब जो कुरा चाहिँ उता भन्नै पर्यो।
कति भयो श्रीमान विदेश गएको?
1 वर्ष भयो सर हुन त। अब सेलेरी पनि त्यस्तै छ सर, भने जस्तो सेलेरी पनि छैन। अनि अब फेरि यस्तो हो नि त, अब गाउँघरमा 100 केराटिनले नि ब्याजले डुबाइहाल्छ। अब 1 लाख रुपियाँ काट्दाखेरि सर अब 10,000 रुपियाँ बटमा काट्छन् होइन। अब भन्नु पर्दाखेरि अब त्यो त अब सिस्टम अब चलेको अनुसारले उहाँहरूले अब ठिकै गर्नुहुन्छ होला होइन। अब त्यो सुन्दा नराम्रो लाग्ला फेरि, त्यस्तो भन्न खोजेको त होइन, तर अब आफ्नो बटाएको के। अनि त्यस्तो अब अझैसम्म पनि अब अझै तिर्न पनि बाँकी छ सर।
अझै ऋण तिर्न बाँकी छ।
बुढा पनि अब हजुर अझै त्यो ऋण तिर्न बाँकी छ। अब विदेश गएको 4-5 महिनासम्म बिरामी हुनुभयो। अब शरीरमा फोकै फोका उठ्यो क्या सर। अनि यहाँदेखि झाँक्रीले अब मोबाइलमा रेकर्ड गराएर अनि फुक्न पठाएर बल्ल बल्ल सन्चो भएको। त्यही भएर बुढा पनि अहिले त सन्चो छ सर, अहिले ठिकै हुनुहुन्छ।
अहिले त ठिक हुनुहुन्छ है।
हजुर अहिले राम्रै हुनुहुन्छ। अझै ऋण तिर्न अझै 4-5 महिना लाग्छ सर, अझै ऋण तिर्नै बाँकी छ होइन। त्यस्तै छ सर, ठिकै छ।
फेरि पनि कुराकानी जोडौँला, फेरि अर्को गीत गाउनुहोस् ल।
धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयो कस्तो भई आयो काठको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल बोल्दैनौ किन र बोल। ए माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोला। धन्यवाद। खासै होइन,
हस्, यति मिठो स्वर छ। अनि श्रीमानले के भन्नुहुन्छ उता विदेशबाट मलाई गाह्रो भएको छ, काम गर्नको लागि अप्ठ्यारो छ, केही भन्नुहुन्छ कि कस्तो छ काम चाहिँ, कस्तो छ श्रीमानको?
श्रीमानको काम चाहिँ ठिकै छ सर, काम त राम्रै छ, अब हल्का फुल्का लेखे पढे पनि हुनुहुन्छ सर, काम त राम्रै छ।
हजुर।
तर अब शरीरमा समस्या भएपछि अब गाह्रो नै हुन्छ क्या।
ओहो।
अब बिरामी भएपछि त अब गाह्रो हुन्छ नि त, अब राम्रै शरीर पनि नराम्रै हुन्छ होइन। अब उहाँ अब भने जस्तो झ्याप्पै झ्याप्पै हस्पिटल जाने पनि गाह्रै हुन्छ। अब छुट्टी लिएर जाँदाखेरि पैसा पनि काटिदिन्छ कम्पनीमा। त्यस्तै छ सर। अहिले अलिक सन्चो लागेको छ अहिले।
ए, हस्, हामी अन्तिम अन्तिममा छौँ अनि यो अहिले हेरेर बसिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकले सम्पूर्णले नमस्ते भन्न चाहन्छु सर। मेरो गीत हेरेर लाइक कमेन्ट दिनु होला, जस्तो लाग्छ जे लाग्छ सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु सर। सम्पूर्णले माया गरिदिनु होला, हजुरकै मायाले म अगाडि बढ्ने हो, हजुरकै चेली हो म पनि, बहिनी दिदी भन्न चाहन्छु सर।
अझै भन्ने हो भने त मेरो आफ्नै गाउँघरको चेली है तपाईँ त झन्, तपाईँ पक्कै पनि तपाईँको भविष्य राम्रो छ, अगाडि बढ्नुपर्छ, यसरी नै प्रयास अझै गर्नुपर्नेछ।
हजुर हजुर हजुर
तपाईँलाई के कुनै ठाउँमा देखिन्छ होइन, त्यही भएर तपाईँले पनि अझै प्रयास गर्नुहोला है, मेहनत गर्नुहोला।
हजुर हजुर हजुर, अझै मिहिनेत गर्न बाँकी नै छ सर। हजुर
र आइहाले भने पनि कोही कोही आइहाल्नु भएछ भने नि यसरी नै मिडियामा बोल्नु होला। फेरि पछि पछि तपाईँहरू त अहिले के छ भनेपछि एउटा भाइरलको ट्रेन्ड छ, ट्रेन्ड त्यो चलिसकेपछि ओहो म त भाइरल भइसकेँ, दिँदैन नि म इन्टरभ्यू किन दिन्छु भन्ने पनि हुन्छ होइन।
हजुर। होइन सर, त्यस्तो मैले भन्न खोजेन। अब हजुरसँग अब 6-7 जना आइसक्नु भयो होइन, 6-7 जना आइसक्नु भयो, किनकि अब राम्रै मानेर नै आउनुभयो होला होइन भन्न चाहन्छु।
हो हो।
अब किनकि मैले पनि सानोतिनो कस्मेटिक पसल छ, त्यस्तो भन्ने जस्तो भएस् त अब म हजुर हजुर सानोतिनो सानोतिनो कस्मेटिक पसल छ सर।
ए कस्मेटिक पसल पनि गर्नुहुन्छ तपाईँ?
अब त्यस्तो मैले दिन्न भने जस्तो भएस् त म आउडी आन मलाई त झन् खुसी लाग्छ के।
आज त्यसो भए त बन्द छ तपाईँको पसल।
हजुर हजुर, जतिजना आए पनि म दिन सक्छु सर, त्यस्तो होइन।
ए आज त्यसो भए तपाईँको पसल बन्द छ, घाटा लाग्यो नि तपाईँलाई होइन, तर यताबाट फाइदा हुन पनि सक्छ होइन।
मतलब जतिजना आउनु गाह्रो लाग्यो सर। अब सर सक्छ सर, अब हेरौँ अब कस्तो छ भाग्यमा होइन।
हस्,
अब जतिजना आयो नि इन्टरभ्यू म दिन सक्छु क्या, किनकि खुसी लाग्छ मलाई, मेरो स्वरहरू राम्रो मानेर आउनुहुन्छ तपाईँहरू नगर्नुको त काम हुन्छ नि त होइन, त्यही भएर खुसी नै छु, त्यस्तो नराम्रो म सोच्दैन।
पक्कै पनि। हस् हस्, फेरि पनि तपाईँसँग भेटौँला, यसरी कुराकानी गर्दै गरौँला। अहिलेको लागि भने छुट्टिन्छौँ।
हुन्छ हुन्छ सर, नमस्ते।
हस्, नमस्ते।